जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पूरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
Hello guys, welcome to my vlog with me Pasang Tamang है। अब म चाहिँ के अरे मेरो मिसेसलाई के अरे ड्रप गर्न आएको, अनि त्यसपछि मेरो मिसेसले आफ्टर 5 इयर पछि यहाँनिर एउटा सरप्राइज ल्याएर आउनु भएको छ। त्यो के भन्ने चाहिँ म घर गएर हजुरहरूलाई खोलेर देखाउँछु। सो फाइनली हामी दुईजना चाहिँ भेट भयो, अनि अलिअलि रिसाउनु पनि भएको छ। अनि रिसाएको चाहिँ किन भन्दा गाडीबाट आएपछि झरेपछि मैले लिन आएन अरे। सो then हामी चाहिँ अब घरतिर लाग्दैछु। सो फाइनली घर गएर ओपनिङ गर्छु हामी अर्को, अनि भिडियो चाहिँ हजुरहरूलाई घर गएर देखाउँछु। अनि अहिले चाहिँ हामी सङ्खडा मन्दिरको साइडमा, सङ्खडा मन्दिर, अनि यो फ्यामिली फोटो पनि ल्याएको छ भन्छ, तर कस्तो बनाएर ल्याएको छ। बट एउटा के अरे ए साने फ्यामिली फोटो पनि बोकेर हिँडेको छ। सो अहिले पछि अब ओपनिङ गरौँला रुममा गएपछि। सो then एकछिनको लागि होल्ड गरौँ। सो गाइज हामी फाइनली अब बसन्तपुर आइपुग्यो। बसन्तपुरको रमझम झिलिमिली, अनि मेरो मिसेस अगाडि अगाडि। अनि यो चाहिँ एकदम स्पेसल चिज, अब सरप्राइज भनेको छ, अब घर गएर खोली हेर्छु। सो अब के गर्नु, यस्तै त हो नि डेली लाइफमा। अब जिन्दगीमा जति नै दुःख पीडा सुख भयो भने अब यसरी हिँड्नुपर्छ। सो अब हामी चाहिँ बसन्तपुर एरिया लाग्दैछु, अनि मेरो हाइनेस चाहिँ अगाडि पुन्डुङ पुन्डुङ हिँड्दैछ, जब गरेर आएको अलि थाकिरह होला। सो मान्छेहरूको चिलिङ छुट्टै छ।
1 hour later.
अब चाहिँ फाइनल्ली हामी चाहिँ घर आइपुगिसक्यो। सो अलि भर्याङ त्यो 3 तला माथि भएर स्यास्या भयो। अनि सो फाइनली अब चाहिँ मेरो मिसेस ल्याएको गिफ्ट, अब भनौँ न सरप्राइज छ भने चाहिँ के सरप्राइज रहेछ के निस्किँदो रहेछ अब त्यो चाहिँ थाहा छैन। सो फाइनली अब ओपनिङ गर्न लागिरहेको छु, अनि चाटचुट गरेर निकाल्ने चाहिँ होइन, बिस्तारै निकाल्छु है।
उहाँलाई चिनेन मैले।
Who are you भन्नुहोस् इङ्ग्लिस।
वारी you वारी।
फेरि।
ओ my God, मेरो बेको फोटो, आमामामा सक्दैन नि फेरि। ए हेर्नु सक्नुहुन्छ है गाइस, दामी बनाएर ल्याएर रहेछ। किन भन्दा यो दुबो चाहिँ लगभग 3-4 वर्ष जति हुन लाग्यो होला, सम्हालेर चाहिँ राखेको थिएँ मैले, तर मेरो माइन्डमा चाहिँ यस्तो प्लानिङ चाहिँ थिएन। सो फाइनली मेरो मिसेसले चाहिँ अनि यो यति राम्रो, यति हेर्नु न, हेर्न सक्नुहुन्छ, टक्क लाएर बनाएर ल्याएर आउनु भएको छ। श्रीमती भनेको श्रीमती हुन्छ कि जे भए पनि केटा हो। सो अब फाइनली अब यो सबै अब निकाल्ने, अनि निकालेर अनि यसलाई अनि हाम्रो वालमा राख्ने। अनि सो अर्को एउटा पनि सरप्राइज छ अरे भन्दैछ उताबाट, त्यो चाहिँ के रहेछ अब हेरौँ है त हामी। ल अब यसको अनबक्सिङ भयो। ल कान्छा यसलाई चाहिँ टक्क ठाउँमा राखेर राख। ल ल अर्को पनि दिनुहोस्। ल ल यो चाहिँ अर्को सेकेन्ड सरप्राइज। अब यसबाट चाहिँ के निस्किन्छ, यसमा चाहिँ किन भन्दा टेप सेप लगाएको पनि रहन्छ, ऊ पनि गरेर रहेनछ, त्यो चाहिँ स्पेसल भएर होला नि त। सो ओ my God, हेर्न सक्नुहुन्छ तपाईँहरूले, मेरो बुढी, म, मेरो मम, अनि मेरो बहिनी, म, अनि यहाँनिर छ म र मेरो श्रीमती, अनि यहाँनिर चाहिँ मेरो भाइ, हामी दुईजना चाहिँ सेम सुट लगाइरहेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो छ, एकदम राम्रो। भाइलाई कालो देखेर मन परेन रे, सो बनाउन चाहिँ बनाएर ल्याएर आउनुभएको छ। ल टेक it. ल सो गाइज, अब फ्यामिली भनेको यतिकै नै खुसी हुनुपर्छ होइन, सानो सानो मोमेन्टहरूमा सानो सानो कुराहरूमा खुसी हुनुपर्छ। अब हामी चाहिँ जे जस्तो दुखी भए पनि गरिब भए पनि हामी सानो सानो मोमेन्टलाई याद गरेर खुसी हुनुपर्छ। सो फाइनली धेरै लङ टाइम पछि मेरो के अरे भ्लग आएको छ। तपाईँहरूले मेरो युट्युब च्यानलमा सब्सक्राइब अनि लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि धन्यवाद। अनाहसियो।